नमस्कार, आज हामी एउटा निकै चर्चित कुरा गर्दैछौँ, के भविष्य नेपालमा अमेरिकी सेनाको सैन्य अड्डा बन्न सक्छ? नमस्कार, यो विषय अहिले सामाजिक सन्देश राजचन्द्रबाबी अन्तर्राष्ट्रिय परमात्य नेपालको नीति हेर्नुपर्छ। केही विश्लेषकहरू भन्छन् कि अमेरिकाले चीनलाई चारैतिरबाट घेरिरहेको छ। के यो सत्य? विश्व राजनीतिमा अमेरिका र चीन बीच प्रतिस्पर्धा छ भन्ने बताउँछ। अमेरिकाका जापान, दक्षिण कोरिया, फिलिपिन्स कता। त्यसो भए केही मानिस किन नेपालमा पनि आँटी अमेरिकी अड्डा बन्न सक्छ भन्ने आशंका गर्छन्? नेपाल भौगोलिक रूपमा चीन र भारत बीचमा छ, त्यसैले केही स्तरले रणनीतिकले नेपाल महत्त्वपूर्ण सक्छ। तर नेपालले यस्तो अनुमति दिन सक्छ? नेपालको संविधान र विदेश नीति अनुसार नेपाल असैन्य र असंलग्न नीति अपनाउने देश हो। त्यसैले विदेशी सैन्य अड्डा राख्ने निर्णय निकै जटिल र राजनीतिक रूपमा संवेदनशील हुन्छ। त्यसो भए यो सम्भावना कतिको वास्तविक हो? अहिलेको अवस्थामा नेपालमा विदेशी सैन्य अड्डा बन्ने आधिकारिक योजना छैन, तर अन्तर्राष्ट्रिय सम्बन्ध र रणनीतिका विषयमा बहस भने भइरहन्छ। केही मानिस भन्छन् कि विदेशी सैन्य सहकार्यले सुरक्षा र सहयोग बढाउन सक्छ। हो, सैन्य सहकार, तालिम र संयुक्त अभ्यास भन्ने धेरै देशहरूबीच सामान्य कुरा हो, तर स्थायी सैन्य अड्डा राख्नु भने ठूलो राजनीतिक निर्णय हो। त्यसैले यो विषयमा धेरै फरक फरक विचारहरू देखिन्छन् भन्ने हो। बिल्कुल, केही मानिसले यसलाई सुरक्षा र रणनीतिक सहयोगको रूपमा हेर्छन् भने केहीले राष्ट्रिय स्वाधीनताको दृष्टिले चिन्ता व्यक्त गर्छन्। अन्तत यस्तो निर्णय कसले गर्छ? यस्तो निर्णय नेपाल सरकार, संसद र राष्ट्रिय नीतिहरू अनुसार हुन्छ। धन्यवाद। आज हामीले नेपालमा विदेशी सैन्य अड्डा सम्बन्धी चर्चा र सम्भावनाबारे बुझ्यौँ। धन्यवाद। दर्शकहरू, तपाईँलाई के लाग्छ, नेपालले विदेशी सैन्य अड्डा राख्न दिनुपर्छ कि पर्दैन? आफ्नो विचार कमेन्ट। धन्यवाद। नमस्कार।